टीकापुर नगरपालिका वडा नम्बर 7 स्थित दिव्यपुरमा आएका छौँ र यहाँ चाहिँ अब दसैँ गइसकेपछि तिहारको माहौल छ र तिहारमा अब नेपाली संस्कृति संस्कार अनुसार चाहिँ देउसी भैलो खेल्ने चलन छ।
हजुर।
सायद त्यसैको तयारीका लागि हामी यहाँ दिव्यपुरमा एकजना मादल बनाउने व्यवसाय गर्दै आउनुभएको भिम बहादुर नेपालीसँग कुरा गर्न गइरहेका छौँ। हुन्छ, यहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ। केमा व्यस्त हुनुहुन्छ आजभोलि?
दसैँको तिहार बिहार सकिएर अब यो दिवालीको भैली र देउसीको तयारी छ। मादलहरू हाम्रो
भनेपछि आजभोलि तपाईँलाई भ्याइ नभ्याइ छ, फुर्सद छैन। अघि पछि तपाईँ अटो व्यवसाय पनि गर्नुहुन्छ, अटो रिक्सा पनि चलाउनुहुन्छ, तर अहिले चाहिँ अटो रिक्सा छोडेको कहिले भयो?
फुर्सद छैन। हजुर, बन्द गरेको छु।
हजुर,
अनि यो किनकि यो तिहारको मादल बनाउनलाई फुर्सद नभएर त्यो अटो चलाउन पाइएको छैन।
भनेपछि यो मादल बनाउँदै हुनुहुन्छ, कहिलेदेखि यो मादल बनाउने काममा तपाईँ कति वर्षदेखि विगत भनेर?
यो म 11 वर्षदेखि गर्दैछु।
11 वर्षको हुनुहुन्थ्यो तपाईँ?
हजुर, सानै उमेरमा म अरूको ठाउँ गएर काम सिकेर आफ्नो सांस्कृतिक कलाहरू सिकेर मैले 11 वर्षदेखि काम गरिरहेको छु।
हजुर, भनेपछि यो कोबाट सिक्नुभयो, कहाँबाट?
यो एउटा हाम्रो मामा हुनुहुन्छ, हाम्रो आमाको दाजु भाइ, मैले भान्जालाई काम सिकाइदिन्छु भनेर लगेर जानुभयो।
हजुर,
मेरो गुरु भने पनि मामा हुनुहुन्छ। अनि अब उताबाट पनि नाता मामै पर्नुभयो, उताबाट गुरु पर्नुभयो, अनि राम्रो मलाई सिकाइदिनु भयो।
अब यो मादल बनाउनको लागि काठ चाहिन्छ, राम्रो निश्चित काठ चाहिन्छ, त्यसपछि छालाहरू भयो, त्यसपछि अन्य कुराहरू कहाँ पाउनु, कतिको सजिलो छ पाउन अहिलेलाई?
अब यस्तो छ, छालाको लागि सहरबाट मगाउनुपर्छ, बजारबाट पाइन्छ छालाहरू। अनि यो काठ चाहिँ अब वन विभागमा कुरा गरेर, जस्तै यो वाराबाट भयो या वन समितिबाट भयो, कुरा गरेर काठ ढिलाउ खरिदिन्छ। अनि र यो जो तनाको लागि बुच्चरहरूसँग मार्केटमा सम्पर्क गरिन्छ।
भनेपछि यी बनाउने कच्चा पदार्थ सामग्रीहरू सजिलै बजारमा पाइन्छ।
धेरै पाइन्छ सर, पाइन्छ।
भनेपछि यो चाहिँ मादल छ। मादलको पनि यहाँ चाहिँ अब थारू समुदाय र पहाडी समुदायले बजाउने मादल फरक फरक हुन्छ र मादलमा कुन कुन प्रकारको मादल हुन्छ, कस्तो कस्तो मादल हुन्छ?
हजुर, पहाडीमा एउटा हुन्छ सोरटी, होइन, एउटा हुन्छ झाम्रे।
हजुर,
हाम्रो एउटा बनकारी, यो कुर्कुटी कुर्कुटीमा बजाउने बनकारी, तिनवटा भइगयो।
थारू समुदायमा।
थारू समुदायमा एउटा सखिया हुन्छ, एउटा झुम्रा हुन्छ, एउटा यो के भन्छ हुर्जुङ्गा, तिनवटा हुन्छ। यो पनि
अनि यो मादल बनाउन, एउटा मादल बनाउन कति समय लाग्छ?
समय 3 दिन लाग्छ सर
3 दिनमा एउटा मादल कम्प्लिटली बनाउन सक्नुहुन्छ।
कम्प्लिटली।
भनेपछि काठ साठ आफै बनायो भने
यो काठ खोल्नु पर्यो त 5 दिन लाग्छ, खोलेर बनाउँदा 5 दिन लाग्छ।
ए अनि यो मर्मत गरेको या बनाएको कतिसम्म पर्छ तपाईँ यहाँ कतिदेखि कतिसम्मका मादल पाइन्छन्?
अब तपाईँको त्यही 800 रुपियाँ ढ्यारी राख्नु, 8 पन्ची 40, 4000 रुपियाँ लिन्छ।
भनेपछि कति जति मादल बनाउनु भयो र कति बाँकी छन् अझ तपाईँसँग मादल?
अहिले मसँग लगभग 50वटा जति बनाएँ होला, लगभग 6वटा बाँकी छन् बनाउनु।
हजुर, मादल तपाईँ यो व्यावसायिक रूपमा बनाउनुहुन्छ कि या परम्परागत जसलाई बाली गर्ने प्रथाको हिसाबले कसरी बनाउनुहुन्छ?
अब केही त जेलदारी गराउँछौँ, अनि केही चाहिँ पहिलाको परम्परा हाम्रो पुर्खाहरूले गरेको रीति त्यो बाली दिने,
हजुर, ए बाली कसरी, बाली कसरी?
जस्तै एउटा मादलको 1 क्विन्टल धान।
एउटा मादलको एक कुइन्टल धान एक वर्षभरि जतिपट्टि बनाए पनि यसबाट तपाईँको जीविकोपार्जन हुन्छ, चल्छ, चलेकै छ।
हजुर, हजुर, हुन्छ हुन्छ, चल्छ सर।
अब नचलाए पनि चल्नु पर्यो, चलाउनु पर्यो।
कतिको सजिलो छ? पहिलेको भन्दा मार्केट घटाएछ कि बजार घटाएछ कि खुम्चेको छ कि बढेको छ मादल बनाउने पेसा?
अहिले बढेको छ सर, धेरै बढेको छ अहिले।
ए, पहिलेभन्दा अझै
अब संस्कृति जगाउने भन्छन्, आफ्नो पहिचान देखाउने भन्छन् होइन। जे होस् हाम्रो यो कामधन्दाहरू पहिलाको भन्दा अहिले बजार चम्क्यो।
भनेपछि तपाईँले त एक्लै गरिरहनु भएको छ, यसमा कुनै सहयोगीहरू यताउता लिनु भएको छैन, आफै भ्याइरहनु भएको छ?
कोही छैन, एक्लै एक्लै हो सर।
सकी भने मै हुँ, नसके
ए, तपाईँ सहयोगी होइन?
परिवार दुईजना परिवार।
म मोड्ने, म खालि हाल्ने, त्यही हो।
ए ए ए ए ए ए दुईजनाले मिलिमिली काम गर्नुहुन्छ त्यसो भए।
हजुर
ए ए ए मादलहरू यहाँ जो बनाउनु भएको छ,
बुढाबुढी
हजुर
तपाईँको ग्राहकहरू भनौँ, तपाईँको बजारहरू कहाँ कहाँसम्म जान्छ, कहाँ कहाँका मान्छेहरू तपाईँको यहाँ सेवा लिन आउँछन्, तपाईँको मादल कहाँसम्म पुग्छन्?
हजुर। अब मेरो मादल कोटा बनवर्षा अनि पश्चिम महाकाली सडकघाट अनि लालपुर, कञ्चनपुरको लालपुर,
बर्दिया।
हजुर,
अनि यो गन्जहुवा, अनि यो चेर्रा, अनि के के भन्छ त्यो हिम्मतपुर, त्यतातिरको आउँछ।
वर्षौँदेखि तपाईँ यो काम गर्दै आउनुभएको छ।
हजुर,
स्थानीय सरकार, वडा सरकारले के तपाईँको लागि केही सहयोग गरेको छ कि छैन?
केही पनि छैन गरेको, केही
सहयोग केही गरेको छैन। थाहा त छ तर केही सहयोग गरेको छैन। के भन्न चाहनुहुन्छ अब वडा सरकार
गरेको छैन। म त सहयोग गरोस्, गरिदियोस्, बाटो देखाइदियोस्, बरु के के गर्नुपर्ने हामीले गरौँला भन्छौँ।
कस्तो सहयोग?
सहयोग भन्नाले अब दर्ता गर्नलाई सहयोग गरिदिनु पर्यो। मेरो दर्ता यहाँबाट नापी शाखामा रोकिएको छ, उसले पैसा माग्दैछ।
नापी शाखा भने टीकापुर नापी शाखाले नापीमा दर्ता गर्नुपर्छ र?
नै सर, यस्तो रहेछ त, मैले सानो घरेलु उद्योग के धनगढी त्यहाँबाट दर्ता गरेँ। अनि यो पहिलवानपुरको त्यो ठुलो ब्यारिक छ नि वन विभाग, त्यहाँबाट त्यहाँ पठाएँ। त्यहाँबाट त्यसले पत्र दियो, टीकापुर वन कार्यालयमा फाल्यो। त्यहाँ मलाई 20,000 माग्यो। मैले भने तपाईँले मलाई के किनेर दिनुभयो?
कहिलेको कुरा हो यो?
यही गएको वर्षको अझै राखेको छु मैले, डाटा सबै राखेको छु।
ए
अनि 20,000 माग्यो। त्यहाँबाट मैले भने तपाईँले मलाई के किनेर दिनुभयो र मैले 20,000 दिएँ? जब एउटा साइन गर्ने त हो, एउटा गरिबले सरकारलाई कर तिर्छु र दर्ता गर्छु भन्दाखेरि तपाईँले पैसा रिस्वत माग्नुहुन्छ। हाकिम हुनुहुन्न नि त, हाकिम त काठमाडौँ जानुभएको थियो, हाकिमको गलत छैन।
ए
हाकिमलाई मैले फोन गरेँ, बाबु त्यहाँ भएकोले लेखापढी गरिदिन्छन्, म आएर साइन गरिदिन्छु भन्नुभयो। यिनीहरूले बिचमा उनी नआएकै बोलाएर मलाई भइगयो तपाईँको वन कार्यालयमा टिकापुर,
कुन कार्यालय, वन कार्यालय हो कि नापी कार्यालय हो कहाँ? वन कार्यालयमा, टिकापुरको वन कार्यालय होइन,
त्यो नयाँ गाउँमा छ नि, नयाँ टिकापुरमा।
नयाँ टिकापुरमा। हो हो।
पछि मैले दिएन। त्यहाँबाट मैले भने तपाईँ यस्तो हो भनेपछि म मिडिया ल्याउँछु, तपाईँ बिल काट्नुहोस्, म 20,000 दिन्छु भने। बिल दिन्न भन्यो। बिल दिए त प्रमाणित भइगयो। म यस्तो गर्नुभयो भने म मिडिया सिडिया ल्याएर तपाईँको जागिरी खाइदिन्छु भनेर, ए तपाईँ गरिब हुनुहुने रहेछ, म आफै आफ्नै पैसा खर्च गर्छु भन्यो क्या। के खर्च त्यहाँ साइन गर्नलाई के खर्च छ? त्यही कागजपत्र मानौँ अब 100-150 रुपियाँको कागजपत्र आउँछ होला,
त्यो पनि सरकारी हुन्छ, सरकारी कागज।
सरकारी हुन्छ। त्यहाँ त्यसले साइन गरेर पठाइदियो, मलाई दियो।
अनि पछि दिए। ए
अब नाफी शाखामा राखेँ। नाफी शाखाले भन्यो ठिक छ म पठाउँछु मान्छे भन्यो, जिपिएस ल्याएर पठायो। अनि त्यो आएको मान्छेलाई मैले गाडी भाडा दिएँ, आउने दिएँ, जाने दिएँ, हालेर पठाएँ क्या। नास्ता पानी गराएँ, के चिसो सिसो जे जे खान्छ खुवाएँ। अब लास्टमा त्यो जग्गा हेर्नलाई त्यो फिल्ड ऊ आउने रहेछ क्या, के भन्छन् त्यो जग्गा नाप्नेलाई, अमिन।
अमिन।
अमिनले के भन्यो, मलाई त फिल्डको पैसा दिए मात्रै जान्छु भन्यो। मैले भने सारा काम सफल भइगयो, तपाईँ हिँड्नुहोस्, तपाईँ केमा जानुहुने हो? ट्रेनमा गए म ट्रेनैमा हाली पठाउँला त, अनि तपाईँको पैसा खर्च हुँदैन। म गरिबले कहाँबाट दिउँला 5,000 रुपियाँ? 5,000 मैले 5,000 दिन्न भनिदिएँ।
ए
अनि त्यो साइन नगरेर मैले भने गर्दैन भनिदियो। मैले ल राख यहीँ भने, नानी यो फाइल लैजाऊ भन्यो, ल्याएँ। वारामा फोन गरेँ, वाराको उसले हाकिम ओ हाम्रो एक न्यौपानेजीले भन्नुभयो ल ठिक छ म फोन गर्छु भन्नुभयो, गर्नुभयो।
के हो यार, त्यो हामीले पठाएको मान्छेलाई एउटा गरी खान्छु भन्ने, गरी खान्छु र सरकारलाई कर तिर्छु भनेर दर्ता गर्न गएको मान्छेलाई तपाईँले के हो यार भनेर भने। त्यहाँबाट पछि उसले भन्यो अहिले म बिदामा छु, आएपछि पठाइदिनु होला, म गरिदिउँला भने। अब कहिले आयो कहिले गयो अब त्यो थाहा भएन, कहिले यहीँ छ, अब एकचोटि जानु पर्ला, के गर्छ।
ए भएको छैन त्यसो भए त्यहाँ तपाईँको काम बाटोमा रोकिएको छ।
दर्ता भए त मेरो पनि त प्यान बिल आउँथ्यो, मलाई पनि त वाराले सिफारिस गर्थ्यो त, ल मादल बनाइदेऊ भन्थ्यो त।
भनेपछि अहिले अब त्यो परम्परागत तरिकाले घरेलु तरिकाले मात्रै चलाउनु भएको छ, व्यावसायिक रूपमा चलाउने योजना छ, तथापि तपाईँहरूलाई सहयोग भएको छैन।
छैन, हो सही कुरो।